अलिकति झुट तलमाथि पार्नु त एउटा कुरा, उल्टाएरै भन्नु त अचम्म लाग्छ। सप्तरीमा हामी पुग्दा दसौँ हजारको मास त्यहाँ थियो उपस्थित र कार्यक्रम गरिरहेका थिए स्थानीय तहले। एउटा टेलिभिजनले के भन्थ्यो, एकजना पनि स्थानीय मान्छे दिएन, सबै बाहिरबाट लिएर आयो। माया लाग्छ। अहिले प्रश्न देशको छ, अहिले प्रश्न राष्ट्रियताको छ। र म भन्न चाहन्छु, यस्ता प्रश्नहरूमा कसैले पनि खेलवाड गर्नु हुँदैन। आज त होला कसैले भन ठान्ला, अहिले यति बोलिदिएर के फरक पर्छ, फरक पर्छ। भोलि आफूले बोलेका, आफूले लेखेका कुराहरू अलिक पछि पनि हेर्दाखेरि मान्छेले भन्छ, तपाईँले त यस्तो झुटो बोल्नुभएको थियो, यस्तो झुटो लेख्नु भएको थियो तपाईँले, भन्छ नै मान्छेले। अनि त्यति बेला के भन्ने, म यति पारिश्रमिकको दास भएको थिएँ, के भन्ने, गलत उद्देश्य प्रभावित थिएँ, के जवाब दिने? म आग्रह गर्न चाहन्छु, त्यसकारण यो प्रश्न देशसँग सम्बन्धित प्रश्न छ। आज कञ्चनपुरको आनन्दनगरमा गोली चल्यो। हिजो बेलुका नेपालको सिमानाभित्र पसेर नेपालको बस्तीमा भारतीय सुरक्षा फौजले, सीमा सुरक्षा बलले आक्रमण र कुटपिट गरे। नेपालीहरूले त्यसको विरोध गरे। आज गोली लागेर गोविन्द गौतमको निधन भयो। म दुःख व्यक्त गर्न चाहन्छु, यो अत्यन्तै निन्दनीय कुरा हो। नेपालमा नेपालीहरूलाई आएर कुट्ने, नेपालका विकासका काममा अवरोध गर्ने, अनि यो सरकारले तत्काल भन्नु पर्दैन। नेकपा एमाले राष्ट्रिय पार्टी प्रमुख प्रतिपक्ष हिजो अस्तिसम्म सरकारको नेतृत्व गरेको पार्टी जनताका बिचमा जाँदा गुन्डा लगाउने, अपराधी तत्त्वहरू लगाउने, अनि नेपाली जनता त्यहाँ बाहिरबाट आएर सीमा सुरक्षा बलले पिट्दा भारत सरकारसँग भन्नु पर्दैन, भारत सरकारले रोकोस् भनेर भन्नु पर्दैन। कान माथि आएर बसेको थियो। अब मारिराखे मधेसी मोर्चा कुनै विरोध गर्न सक्छ त्यो घटनाको? नेपाली जनता मरेकोमा एक्लो आगो बालेर हिँड्ने, आतङ्क मचाएर हिँड्ने, उपद्रव मचाएर हिँड्ने, त्यो काम गर्न सक्ने, तर अर्को ठाउँमा नेपाली मारेका केही भन्छन् भन्ने? सुरक्षा फौजमाथि आफ्नै सुरक्षा फौजमाथि आक्रमण गरेर उनीहरूले गोली चलाउनु परेको अवस्थामा उत्पात मचाउने, तर यस घटनामा बोल्छ। म सरकारको गम्भीरताका साथ ध्यान आकर्षण गर्न चाहन्छु। यस्ता विषयहरूलाई उत्तेजनाको विषय पनि बनाउने होइन, तर सरकारले अविलम्ब भारत सरकारसँग गम्भीरताका साथ कुरा गर्नु पर्यो। सीमा क्षेत्रमा यस प्रकारका घटनाहरू हुन भएन। सीमा क्षेत्रका यस्ता कुराहरूलाई कुनै समस्या छन् भने अफिसर लेभलमा बसेर कुराकानी पो गर्नुपर्छ। आएर विकास निर्माणका काम रोक्ने, बल प्रयोग गर्ने, मान्छे कुटपिट गर्ने, यो नगर भन्दा मान्छे कुटपिट गर्ने, विरोध गर्दा गोली हान्ने, यो यस प्रकारको यो उपयुक्त भएन, यो तरिका ठिक भएन र यसको हामी विरोध गर्छौँ। यो निन्दनीय घटना हो। र